सम्पूर्णमा मेरो नमस्कार। देश तथा विदेशबाट मलाई विशेष रूपमा माया गरेर हेरिरहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म पुनः एकपटक फेरि नमन गर्दछु। अहिले चाहिँ म बेलबारीबाट आज फर्स्ट राउन्डको तेह्र साइकल यात्राको पहिलो चरण पुरा गर्नको लागि म अहिले बिहान साइकलमा यसरी सुनसान सडकमा, राम्रो सडक यो पन्सिया रङ्गेली हुँदै हुँदै म आज झापा पुग्दैछु। झापा पुगेर राइड भनेको झापा पुग्नै पर्छ। एनी how जसरी पनि राति 7 बजी पनि पुग्छु, टेन्सन छैन, आफ्नै गाउँ हो, पुगिहाल्छु। अनि मैले भन्न खोजेको कुरो, हजुरहरूले मलाई युट्युबमा भ्युज पुर्याइदिनु होला। मेरो भ्युज घटेको छ, सब्सक्राइबर अब सब्सक्राइब गरेर पनि भ्युज पुग्छ, नगरी पनि भ्युज पुग्छ। प्लिज हजुरहरूले जतिजनाले यो भिडियोलाई हेर्नुहुन्छ देश तथा विदेशमा, सबैले पुरा पुरा भ्युज पुर्याइदिनु होला। मैले जतिवटा भिडियो पोस्ट गर्छु सबै भिडियो पुरा पुरा हेरेर भ्युज पुर्याइदिनु हुन, वाच टाइम पुर्याइदिनु हुन हजुरहरूलाई म अनुरोध गर्दछु। अघि पिच थियो, अहिले पिच छैन, ग्राभेल हो, अलिकति ग्राभेल छ। त्यो पछाडि पिचै बाटो, आनन्दको बाटो छ हिँड्नलाई। न गाडी न घोडा न स्कुटी न मोटरसाइकल न साइकल, केही कुद्दैन। कुद्छ त केवल मेरो साइकल मात्रै कुदिरहेको छ अहिले। यसरी हिँड्नु बिहान बिहानको एक्सर्साइज हो। हजुरहरूले पनि सकिन्छ भने टाइम निकालेर अप एन्ड डाउन कम्तीमा 10 किलोमिटर 20 किलोमिटर कति सकिन्छ आफ्नो क्यापासिटी एज अनुसार एक्सर्साइज गर्नु हुन, साइक्लिङ गर्नु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। अब फेरि पिच भेट्यो, यहाँबाट पिच छ। अब यो पिच नै पर्सिया बजारमा गएर ठोकिन्छ। त्यहाँबाट हुलाकी राजमार्ग तपाईँको विराटनगर टु झापा चोक त्यहाँसम्मको बाटो भेटिन्छ। अब त्यहाँसम्मको बाटो भेट्नलाई यो लिङ्क रोड हो। यो लिङ्क रोड हिँड्दैछु म अहिले। अहिले तामकुले टोल बेलबारी 6 आइपुगेको छु म। यसरी हिँड्दै हिँड्दै हजुरहरूलाई भिडियो पनि देखाउँदै देखाउँदै बनाउँदै जानकारी गराउँदै हिँडिरहेको छु म। मलाई हजुरहरूको साथ सहयोग अति आवश्यक छ। स्क्रोल नगरिदिनु होला। मेरो युट्युबमा आएको हालिएको भिडियोलाई स्क्रोल नगरिकन पुरा पुरा हेरेर सहयोग गरिदिनु हुन हजुरहरू समस्तमा म अनुरोध गर्दछु। मेरो युट्युब च्यानल साइक्लिस्ट लक्ष्मण अनि आर्थिक विपन्न भएका व्यक्तिहरू जो चाहिँ स्वास्थ्य उपचार गर्नबाट वञ्चित छन्, उहाँहरूको लागि मैले मेरो एकाउन्ट नम्बर 2430100000321501 1मा हजुरहरूले क्यासै डिपोजिट पनि गरिदिन सक्नुहुनेछ, अथवा यो क्युआर कोडमा, यो क्युआर कोड म देखाउँदैछु अहिले, हेर्नुहोला। अलिकति भ्याएन यसले, म देखाउने पक्षमा थिएँ। त्यो क्युआर कोड यहाँ देख्नु, यहाँ क्युआर कोड छ। यो क्युआर कोडमा हजुरहरूले आफूले सकेको जति सक्नुहुन्छ, 500, 1000, 2000, 5000 जति सक्नुहुन्छ आर्थिक सहयोग उहाँहरूलाई गरिदिनु होला। युट्युबमा मेरो साइक्लिस्ट लक्ष्मण पेजलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब, भ्युज, वाच टाइम चाहिँ मेरो, जिन्सी जति मेरो, नगदी जति चाहिँ मैले।
कुनै बिरामीलाई दिनु पर्यो भने के गर्छस् भनेर सोध्नुहुन्छ कसै कसैले। त्यसको चाहिँ प्रावधान विधि के छ भने, म आफै पनि वाणिज्य ब्याङ्कमा 30 वर्ष सर्भिस गरेर आएको मान्छे, मलाई राम्ररी थाहा छ ब्याङ्किङ के हो, आर्थिक आरोप कस्तो हुन्छ, सबै थाहा छ, सबै भोगेको छु, देखेको छु मैले, होइन। त्यो भएकोले गर्दा कसैलाई पैसा दिनु पर्यो भनेदेखि सिधै नदिने, आफ्नो खल्तीमा राखेको सुटुक्क दिए जस्तो नगर्ने। के गर्ने त भन्दाखेरि पहिला मिडिया बोलाउने, मिडिया बोलाएपछि अनि त्यस पछाडि के भन्छ एकाउन्ट पे चेक काट्ने अनि दिने। त्यो दिएपछि एसी पे चेक दिएपछि जसको सुकै खातामा लगेर उनीहरूले जम्मा गर्न सक्छन्। अनि उक्त व्यक्तिले उसलाई चेक काटिदिएपछि मात्रै उसले पैसा पाउँछ। बाटो एकदम खतरा छ, बाटो एकदम खतरा छ है। आर्थिक अनियमितताको कुरो आउँछ, धेरै ग्राभेल है। अब म यहाँबाट आज हजुरहरूलाई भिडियो देखाउँदै देखाउँदै ग्राभेल बाटो, पिच, पुल, पुलेसा, जानकारी सबै कुरो दिने प्रयास गर्नेछु म। मलाई अहिलेलाई हजुरहरूले पुरा पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै अहिलेलाई म यो आफ्नो छोटो भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, मलाई बिदा दिनु होला, फेरि भेटौँला है त।